ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट नेपालभरिबाट सुन्नुहोस्। आज म तपाईँहरूलाई यो मेची नगरपालिकामा भएको डालमिया पानी उद्योगमा आएर यहाँको उद्योग चाहिँ कसरी सञ्चालन भएको छ त्यो देखाउन चाहन्छु र यस्ता उद्योगहरू सञ्चालन गरेर रोजगारीको सिर्जना गर्ने एउटा उदाहरण पनि दिन चाहन्छु। किनभने एउटा यो सानो पानी उद्योगले 60वटा रोजगारी, 60जनालाई रोजगारी पनि सिर्जना गरेको रहेछ। र यो उद्योगमा चाहिँ एउटा आएर एउटा नयाँ जानकारी पनि मैले थाहा पाएको जानकारी पनि दिन चाहन्छु। उहाँको यो अल्कलाइन वाटर भनेर क्षारीय पानी भनौँ, त्यो बनाउन पनि प्रयास गर्नुभएको छ रहेछ। र क्षारीय पानी भनेको के हो, यसबाट के फाइदा छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी उहाँकै मुखबाट दिन चाहन्छु। ल हेर्नुहोस्, बुद्धि भयो भने पानी बेचेर पनि, पानी भनेको त जतासुकै छ, यो पानी बेचेर पनि पैसा कमाउन सकिन्छ, उद्यमी बन्न सकिन्छ भन्ने एउटा उदाहरण हेर्नुहोस्। नमस्कार। तपाईँले आफ्नो परिचय दिनुहोस् र यो कारखाना कसरी स्थापना गर्नुभयो त्यो कुरा छोटकरीमा बताउनुहोस् त।
हस्, धन्यवाद। म विजय डालमिया, यो पिएस बेभरेज डालमिया वाटरको सञ्चालक। यो मैले चाहिँ 10 वर्ष अगाडि एउटा सानो उद्योगबाट पानी उद्योग सञ्चालन गरेको थिएँ। त्यतिखेर चाहिँ यो मेनुअली मिसिनहरू राखेर मैले सुरुमा स्थापना गरेँ। बिस्तारै गर्दै जाँदा यसलाई चाहिँ फुल्ली अटोमेसनमा लानुपर्छ, किन यो चाहिँ मानव स्वास्थ्यसँग जोडिएको कुरो हो, पानी भने खाने चिज हो, त्यसमा चाहिँ काहीँ पनि प्रतिकूल असर गर्नु भएन, पानीमा काहीँ कन्टामिनेट नहोस् भन्नलाई फुल्ली अटोमेटिक मेसिन चाहिँ हामीले स्थापना गरेको चाहिँ 2 वर्ष भयो अहिले।
र यो पानी उद्योगको अब नेपालमा सम्भावनाबारे के छ तपाईँको अहिलेसम्मको अनुभव?
नेपालमा पानीको सम्भावना त एकदम प्रचुर छ, किन त्यसै पनि हामी विश्वको दोस्रो जलस्रोत धनी देश हो र हाम्रो पानी चाहिँ हामीले खेर नै गइरहेको छ। जस्तो मैले यही पानीलाई पनि अल्कालाइन पानी बनाएर विदेश एक्सपोर्ट गर्ने गरेको तयारी गरेको, तर हाम्रो नेपाल सरकारको ऐनमा खाद्यको नियमावलीमा अल्कालाइन भन्ने शब्दै छैन भन्ने खालको उहाँहरूबाट जवाब पाएर अल्कालाइन अहिले हामीले उत्पादन गर्न सकेका छैनौँ। यही पानीलाई हामीले प्रशोधित पानीलाई अल्कालाइन बनायौँ भने यही पानीलाई म बङ्गलादेश, इन्डिया चाहिँ एक्सपोर्ट गरेर डलर चाहिँ भित्राउन सकिन्छ। यस्तै गरेर हाम्रो नदी नालाको पनि खेर गएको पानी सरकारले थोरै ध्यान दिने हो भने त्यो खेर गएको पानीलाई थोरै प्रशोधन मुहानमा प्रशोधन गरेर भारतलाई पानी चाहिरहेको त्यो ठुलो पाइपलाइनबाट भारतलाई पानी बेच्नु पनि हुन्छ नि। हामी चाहिँ बिजुली मात्रै बेच्ने कुरो गर्छौँ, बिजुली मात्रै उत्पादन गर्ने कुरो गर्छौँ, पानी चाहिँ खेर गइरहेको, त्यही खेर गएको पानीलाई प्रशोधन गरेर भारतलाई पानी चाहिरहेको, ल तिमीलाई हामीले यो प्रशोधित पानी सप्लाई गर्छौँ भन्दा उसले पनि पानी किन्न सक्छ। मैले एकचोटि थाइल्यान्डमा हामी एउटा भिजिटमा जाँदा देखेको थियौँ, हाम्रो बागमतीभन्दा प्रशोधित एकदम त्यो प्रदूषित खोलाको पानीलाई यस्तै प्रोसेस ड्रिङ्किङ वाटर बनाएर चाहिँ त्यहाँको निजी क्षेत्रले सरकारलाई सप्लाई गरिरहेको थियो। भन्नाले हामीसँग त यति खोलाहरू छन्, यति राम्रो मुहानहरू छ, हामीसँग पानीको प्रचुर सम्भावना भएको खोला नालाको पानीहरूलाई हामीले मजाले प्रशोधन गरेर चाहिँ विदेश निकासी गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जुन विदेश व्यापार घाटा जुन छ त्यसलाई हामी केही हदसम्म कम गर्न सक्छौँ।
अब तपाईँले यो कारखानाबाट कति रोजगारी सिर्जना गर्नुभएको छ अहिले?
अहिले प्रत्यक्ष हामीले 60 जनालाई प्रत्यक्ष रोजगारी हामीले दिइरहेको छौँ। अप्रत्यक्ष रूपमा त मोटामोटी डेढ दुई सयजना जति यो उद्योगसँग जोडिएको हुन्छ, तर प्रत्यक्ष रोजगारी 60 जना दिइरहेको छौँ अहिले हामीले।
ल, अनि यसमा यो भनौँ न दैनिक मोटामोटी उत्पादन कति गर्नुभएको छ र यसको क्षमता पुरै क्षमतामा चलाउनु भएको छ कि छैन?
अहिले पूर्ण क्षमता हामीले चलाउन सकेका छैन, बजारमा त्यो खालको धेरै डिमान्ड नभएको कारणले गर्दा हाम्रो पूर्ण क्षमता चलाउँदा दिनको हामीले 4000 कार्टुन भनेको 48,000 लिटर पानी हामी उत्पादन गरेर प्रशोधन गरेर उत्पादन गर्न सक्छौँ। तर अहिले हामीले दिनको 15-16 हजार मात्रै बनाइरहेको छौँ अहिले।
तपाईँले यो कारखानामा अल्कलाइन पानी बनाउने भन्ने कुरा गर्नुभएको रहेछ। यो अल्कलाइन पानीको बारेमा आम जनताले बुझ्ने गरेर बताइदिनुहोस् न।
यो अल्कालाइन पानी भनेको विशेष गरेर पानीमा रहेको अम्लीयपन कम गरेर यसमा चाहिँ मिनरलहरू एड गरेर हामीले खाने गरेको जुन जति खाना खान्छौँ हामी एसिडिक खाना खाइरहेछौँ, त्यो एसिडिक खाना काट्नलाई चाहिँ अल्कालाइन चाहिँ मेडिकल साइन्सले अल्कालाइन पानी खानुपर्छ भनेको छ। र अल्कालाइनको विशेष गरेर हाम्रो जुन पिएच भ्यालु चाहिँ 8भन्दा माथिको 8, 8.5, 9, 10सम्म पिएचको लागि अल्कालाइन पानी भनिन्छ। त्यो चाहिँ बनाउने हामी तयारी गरिरहेका छौँ।
र त्यसको लागि अब सरकारले त्यस्तो किसिमको नीति नियममा चाहिँ बाधक पुर्याएको छ भन्ने कुरा पनि तपाईँले भन्नुभयो। र यो के नीति नियम छ सरकारले र सरकारले नबुझेको कुरा के रहेछ?
सरकारको हाम्रो चाहिँ पानीको मापदण्डमा, हाम्रो खाद्य उसमा मापदण्डमा चाहिँ पिएच लेभल 6देखि 8.5सम्म मात्रै छ।
8.5सम्म माथि छ। अल्कालाइन बनाउनलाई हामीले 8.5भन्दा माथि जानुपर्ने हुन्छ, 9.5-10को पिएच लेभलमा जानुपर्ने हुन्छ। त्यो चाहिँ मापदण्डभित्र पर्दैन। त्यस कारण त्यो मापदण्ड चाहिँ सरकारले आफ्नो कार्यविधि चेन्ज गरेर अल्कालाइन पानीलाई छुट्टै मापदण्ड बनाउने, प्रोसेस ड्रिङ्किङलाई छुट्टै मापदण्ड बनाउने, होइन, स्प्रिङ वाटरलाई छुट्टै मापदण्ड बनाउने, मिनरल एडेडलाई छुट्टै मापदण्ड बनाउने, त्यो खालको कार्यनीति सरकारले ल्यायो भने सबै खालको पानीहरू हामी उत्पादन गर्न सक्छौँ।
सरकारमा अल्कलाइन पानीको महत्त्व के छ, यसले के गर्छ भन्ने कुरा नबुझेको मानिसहरू रहेछन् र उनीहरूलाई त्यो मापदण्ड चाहिँ चेन्ज गर्नलाई धेरै गाह्रो पर्ने कुरा देखिएको छ, होइन त?
हजुर हजुर,
ल सुन्नुहोस् जनताहरू, अब सरकारमा बस्ने साथीहरूले अल्कलाइन पानी भनेको पनि नबुझेर अनि चाहिँ त्यसको त्यो मापदण्ड चेन्ज गर्नलाई गाह्रो मान्नु भएको रहेछ। उहाँहरूको बुद्धि चाहिँ चाँडै आओस् र भन्ने चाहिँ मेरो चाहिँ प्रार्थना छ।
धन्यवाद छ हजुरलाई।
ल हेर्नुहोस्, कारखाना ठुलो छ, ठुलो छ कारखाना। यसरी चाहिँ यो कारखाना चलिरहेको छ। यो उहाँहरूको ल्याब रुम रहेछ। यहाँ चाहिँ यहाँ भएका पानीहरूलाई चाहिँ यहाँ ल्याबमा रहेर परीक्षण गरेर चाहिँ जाँच गर्नुहुँदो रहेछ। अटोमेटिक रूपमा यहाँ चाहिँ अटोमेटिक रूपमा चाहिँ यो बोतल अटोमेटिक रूपमा बोतल बनेर त्यहाँ बोतलहरू यसरी आएर यहाँ चाहिँ तल झरिरहेको छ। ल हेर्नु, पछि यहाँबाट यसरी पानी भित्र गइसकेपछि अनि यतापट्टिबाट यो पानी निस्किएको छ र चाहिँ यहाँ चाहिँ लेबल सहित लेबल राखेर निस्किएको छ। लेबल राखेर फिर्तो राखेर यहाँ निस्किएको छ र यहाँबाट के हुन्छ भित्रतिर गएको छ। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, ल यो मसिनभित्र आएर यो तातो पानी बाफले चाहिँ यहाँ बिर्कोलाई चाहिँ सिल गर्दो रहेछ। अनि बिर्कोलाई यहाँ सिल गरिसकेपछि र यहाँबाट चाहिँ यसरी प्याकिङ त्यहाँ रहेका पानीको बोतलहरू जान्छन्। ती पानीका बोतलहरू चाहिँ यहाँ अटोमेटिक रूपमा चाहिँ यसरी यसलाई चाहिँ उसमा राखेर यसरी आएको उसलाई चाहिँ यहाँ राखे। ल हेर्नुहोस्, पानीको बोतल कसरी भरिन्छ भन्ने कुराहरू राम्रोसँग देखिन्छ। पानीको बोतल यसरी यहाँ आएर भरिएपछि यहाँबाट भरिएपछि हजुर जान मिल्छ। ल आज यो डालमिया यो खानेपानी उद्योगमा आएर यो कारखाना पनि हेरियो र यो चाहिँ के अरे यो कारखानाको बारेमा छोटो भिडियो पनि बनाइयो। दर्शकवृन्दहरू हेर्नुहोला। र उहाँले चाहिँ यो यति किताब चाहिँ किनिदिनु भयो, 25 थान किताब किनिदिनु भयो। अनि उहाँले अर्को के पनि घोषणा गर्नुभएको छ भने हरेक वर्ष यो कुल के अरे नाफाको चाहिँ 1% रकम राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ सहयोग दान गर्ने भनेर पनि उहाँले घोषणा गर्नुभएको छ। अब त्यसको लागि एउटा सम्झौता पत्र पछि बनाउला, तर नाफाको 1% भनेको एकदमै ठुलो सहयोग हो। उहाँले चाहिँ एउटा उदाहरण चाहिँ देखाउन लाग्नु भएको छ। यस्तो किसिमको उदाहरण अरूले पनि मनैदेखि कुरा बुझ्ने हो भने उदाहरण चाहिँ तपाईँहरूले पनि दिन सक्नुहुनेछ। ल धन्यवाद छ, तपाईँले सहयोग गर्नुभयो, कारखाना देखाउनु भयो।